निर्वाचन आयोगले नेपाली कांग्रेसको विशेष महाधिवेशनलाई वैधानिकता दिएपछि पार्टी सभापति गगन थापाले सबै नेता कार्यकर्तालाई एकताबद्ध भएर अघि बढ्न आह्वान गरेका छन्। आयोगको निर्णयसँगै पार्टीलाई बलियो बनाउने जिम्मेवारी आफ्नो काँधमा आएको उनले बताएका छन्। सभापति थापाले विज्ञप्ति जारी गर्दै नेपाली कांग्रेसमा विधि विधान र पद्धति स्थापित भएको स्पष्ट पारेका छन्। विशेष महाधिवेशन कुनै विवादको विषय थिएन। निर्वाचन आयोगले संविधान, प्रचलित कानून र पार्टी विधान अनुसार निर्णय गरेको छ। यसप्रति हामी आभारी छौँ, विज्ञप्तिमा उल्लेख गरिएको छ। उनले विशेष महाधिवेशनमा सहभागी भएका वा नभएका, सहमत भएका वा नभएका सबैलाई संयमित, जिम्मेवार र एकताबद्ध भएर अघि बढ्न पनि आग्रह गरेका छन्। अब कांग्रेस नवीन ऊर्जा र एकता सहित रूपान्तरणको दिशामा अगाडि बढेको छ। सुधारको यात्रा सुरु भइसकेको छ। आसन्न निर्वाचनमा एक ढिक्का भएर लाग्नुपर्छ, थापाले भनेका छन्। थापाले पूर्व सभापति शेरबहादुर देउवा लगायत पार्टीका सबै अग्रज नेताहरूले यो लोकतान्त्रिक प्रक्रियालाई सहज रूपमा स्वीकार गर्दै साथ दिने विश्वास पनि व्यक्त गरेका छन्। सभापति थापाले देउवा पक्ष, शेखर कोइराला पक्ष र विशेष महाधिवेशनमा अनुपस्थित कांग्रेस सदस्यहरूलाई हारेको महसुस नगर्न अपिल गरेका छन्। उनले यो प्रक्रिया पार्टी फुटको विषय नभई नेतृत्व परिवर्तनको लोकतान्त्रिक अभ्यास भएको स्पष्ट पारे। हामीले विधानसम्मत अधिवेशन गरेका हौं र आयोगले त्यसलाई सदर गरिसकेको छ। अब यो विवाद यही टुङ्ग्याउ, थापाले भने। केही असन्तुष्टि र रोष भए पनि सबै एक ठाउँमा उभिने उनको विश्वास छ। निवर्तमान सभापति शेरबहादुर देउवाप्रति सम्मानजनक व्यवहार रहने पनि थापाले बताएका छन्। उहाँ हाम्रो संरक्षक हो, उहाँको अनुभव र आशीर्वाद हामीलाई चाहिन्छ, उनले भने। विगतका कारवाही र प्रतिशोधको राजनीति नगर्ने पनि उनको स्पष्ट भनाइ छ। टिकट वितरणमा काखा पाखा नहुने आश्वासन दिँदै थापाले विशेष महाधिवेशनले गुटगत राजनीतिलाई विधिगत रूपमा नै अन्त्य गरेको दावी गरेका छन्। अब म सबैको सभापति हुँ, उनले भने। सभापति थापाले अब कांग्रेसको ध्यान अहिले निर्वाचनमा केन्द्रित छ। 165वटै निर्वाचन क्षेत्रबाट उम्मेद्वार सिफारिस आउने क्रम जारी छ र औपचारिक प्रक्रिया छिटै सुरु हुने पनि उनले बताएका छन्। नियमित महाधिवेशन पनि समयमै सम्पन्न गरिने उनको भनाइरहेको छ। यसैगरी कांग्रेस उपसभापति विश्वप्रकाश शर्माले निर्वाचन आयोगको निर्णयलाई ऐतिहासिक नजिरको संज्ञा दिएका छन्। फेसबुक लाइभ मार्फत प्रतिक्रिया दिँदै शर्माले विधि र प्रक्रियाबाट भएको निर्णयलाई नवीन कांग्रेसको सुरुवातका रूपमा लिनुपर्ने बताए। आवेगका कुरा भए होलान्, अब ती बिर्सनुपर्छ, एकताबद्ध भएर अघि बढ्नुपर्छ, शर्माले भने। उम्मेद्वार छनौट विधिवत रूपमा हुने र विशेष महाधिवेशनपछि निर्वाचन परिचालन समिति, घोषणा पत्र लेखन समिति लगायतका संरचना बनिसकेको जानकारी पनि उनले दिए। शर्माले सबै अग्रज नेता, जिल्ला र प्रदेश तहका नेतृत्वलाई पार्टीलाई एकजुट बनाउने जिम्मेवारी लिन पनि आग्रह गरेका छन्। निर्वाचन आयोगको निर्णयपछि कांग्रेसभित्र देखिएको विवाद अन्त्य गर्दै एकता र निर्वाचन तयारीमा केन्द्रित हुने सन्देश नेतृत्वबाट आएको छ। अब कांग्रेसले विवाद होइन, भरोसा र संगठनात्मक मजबुती देखाउनु पर्ने चुनौती सामना गरिरहेको छ।